मुख्य समाचार।
यतापट्टि नन्द र सासूले चाहिँ पेट्रोल छर्केर आगो
तीनटा प्रश्न सोध्न चाहन्छु तीनजना मान्छेलाई। अब
आफ्नो अस्तित्वलाई
खबरभित्रको खबर कोट्याएर ल्याएको छु, आउनुहोस् मुख्य मुख्य समाचार आजको रमाइलो भिडियोमा सुन्नुहोस् जस्ताको तस्तै। रासपा सभापति रवि लामिछाने कारागारबाट निस्किएपछि जनताले बाघ आयो बाघ भनिसकेपछि धरानका मेयर हर्क साम्पाङले यस्तो टिप्पणी गरे। ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
बाघ आयो अरे, बाघ आयो अरे। हामीलाई बाघ चाहिएको कि नेता? नेतृत्व चाहिएको होइन हामीलाई? हो, बाघ भालुको जङ्गल होइन यो, नेपालीहरूको नेपाल हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय माटो। त्यो भन्न चाहन्छु, नियत राम्रो नहुने मान्छे नेता बन्न सक्दैन है। जति नै मिठो चिप्लो कुरा गरे पनि यहाँ 10 घन्टा तपाईँलाई चिप्लो चिप्लो मुखमा होइन, तपाईँको चाहिँ खुदो जस्तो कुरा गरे पनि नियत खराब छ भने ऊ त्यहाँ खदम खोला नपुगी तपाईँलाई धोका दिइहाल्छ, दिँदैन? त्यसले गर्दाखेरि नियत सफा भएको मान्छेलाई हामीले चुन्नुपर्छ।
सारा जनताले सबै नयाँ दल बनेर मिल्नुपर्छ, एकै ठाउँ आउनुपर्छ, नयाँ विकल्पहरू भनेर भनिसकेपछि धरानका मेयर भन्छन् कुनै विकल्प छैन मिल्ने, कुन भिजन छ भन्दै यसरी गरे जिकिर। ल हेर्नुहोस्।
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
भनेपछि यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ?
एकल होइन, 3 करोड नेपालीसँग।
श्रम संस्कृति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए?
गर्थेँ।
बालेन शाह र रवि लामिछाने एकै ठाउँमा बस्न नसकिने भन्ने खालको कुरा खुलाए कुलमान घिसिङले। सुन्नुहोस् कुलमान घिसिङ के भन्छन्।
आफ्नो अस्तित्वलाई समाप्त पारेर एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन।
नयाँ भनेर आएका सबै एकै ठाउँमा हुनुपर्ने, तर अहिले सबैजनाको चाहिँ कुर्सीको लोभ लागिरहेको र कुर्सीमा अघि को छिटो पुग्ने त छिटो कि म छिटो भनेर कुर्सी तानातान भइरहेको देखिन्छ दर्शकबिन।
समाप्त हुने गरी एकता हुँदैन।
उता सिन्धुलीमा कोरिया लाउरेकी श्रीमतीलाई आमा र नन्दले जलाएर मारे। जलाएर मार्नुको रहस्य रहेछ। सम्पत्ति धेरै कमाइसकेपछि अब यसलाई साइड लगाउनु पर्छ भनेर चाहिँ आफ्नै लोग्नेले मार्न लगाएको खुलासा।
सुशीला घिसिङको केस चाहिँ यस्तो रहेछ क्या।
होइन, बुढा त झन् मुख्य योजनाकार रहेछ। बुढाको आदेशमा यतापट्टि नन्द र सासूले चाहिँ पेट्रोल छर्केर आगो लगाएको रहेछ। ल कुरा सुन्नुहोस् त।
उनीहरूले स्वीकारिसक्यो मारेको हो भनेर। अब मारेको पनि हो, प्रमाणित भइसक्यो। पेट्रोल ल्याउने अर्को ल्याउन लाउने पनि सबै भइसक्यो। अनि मैले मारेको हो, यस्तो गरेको दाइले भनेको, मैले यस्तो गरेकै हो भनेर उसले स्वीकारिसक्यो मिनाले।
अनि मेरो दाइको बच्चै होइन यो, तिमीले बच्चा मेरो दाइको बच्चै होइन, तो यो बच्चाहरू लिएर जान्छ कि तँलाई मार्छु भनेर यति चोटि पिटेको होइन त्यो नन्दले होइन।
पहिलो नम्बरमा चाहिँ उहाँको माघी विवाह रहेछ। माघी विवाह पनि आफ्नै घर परिवारभित्र मामा फुपूको छोराछोरीको बिहे भएको रहेछ होइन। अहिले भन्दा 15 वर्ष अगाडि उहाँको बिहे भएको रहेछ। पहिला नै पनि एउटा केस के भइसकेको रहेछ भने सुशीला घिसिङको कोखबाट सन्तान नजन्मेको कारणले चाहिँ पहिला पनि एकचोटि टर्चर पाएको नै रहेछ सुशीला घिसिङले। त्यति बेला पनि सुशीला घिसिङको माइतीले चाहिँ ठिकै छ नि त भनेर माइतमा लगेर उपचार गरेर फेरि बुढाको घरमा पठाएको रहेछ। अहिले जुन बोमजन परिवार छ यो बोमजन परिवारको घरमा पठाएको रहेछ। अनि पठाइसकेपछि सुशीला घिसिङले 2 वर्षमा नै 3टा सन्तानलाई जन्म दिएको रहेछ। अहिले त्यो बाबुहरू भिडियोतिर पनि देख्न सक्नुहुन्छ होइन तपाईँ।
3जना बच्चा एकैचोटि जन्माएकी एक महिलालाई हत्या गर्न लाउने कोरियन श्रीमानलाई अब कोरियाबाट पक्रेर ल्याएर पाता फर्काएर जेल हाल्नुपर्छ भन्ने मान्यता। नयाँ दलहरू अब एक ठाउँ हुने सम्भावना नभएको जिकिर गर्दै कुलमान घिसिङ।
एकता हुनुपर्छ भनेर त्यो सम्भव पनि हुँदैन।
धरानका मेयर भन्छन् अब हामी मिल्न सकिँदैन, म जान्छु, एक्लै नै लड्ने हो, एक्लै नै गर्ने हो, देशको विकास धरानको मेयर हर्क साम्पाङ टिमले गर्छ, 3 करोड जनताले विश्वास गर्छन् भन्दै यति साह्रो जिकिर गर्छन्।
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
भनेपछि यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ?
एकल होइन, 3 करोड नेपालीसँग।
श्रम संस्कृति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त।
तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए।
हो, गर्थ्यो।
यही पाराले जाने हो भने अब हाम्रो देशका नेताहरू पुराना भन्दा पनि नयाँ चाहिँ खराब हुने सम्भावना देखियो। उता रवि लामिछानेले आफ्ना पार्टीहरू सबैजनालाई चाहिँ अगाडि बढेर सबैतिर प्रचार गरेर फागुनको 21 गते चुनावमा होमिनलाई आग्रह गर्दै देशैभरि आफ्ना सङ्गठन गर्न तयार। हर्क साम्पाङले पूर्व खर्ल्यापै खाएको जानकारी।